यो कार्यक्रमको प्रमुख अतिथि नेपाली जनताका आशाको ढुकढुकी, विश्व कम्युनिस्ट आन्दोलनका धरोहर, नेपालका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको संयुक्त वाम गठबन्धन क्षेत्र नम्बर 3 श्रेष्ठ, आयुष श्रेष्ठ, वरुण लामिछाने, निरोज गुरुङ, योद्धा छिनाल, कृष्ण गुरुङ, सन्देश ढकाल, सक्षम गुरुङ, नकुल कणेल, सुदीप गौतम, सबै साथीहरूलाई म ताली बजाइदिन हार्दिक अनुरोध गर्न चाहे है। सुदीप गौतम, आकाश पौडेल, आकाश कोइराला, पर्वत पौडेल, इन्द्र प्रकाश गुरुङ, विकास गुरुङ, विकास श्रेष्ठ, सुदीप पिक, पोषण परियार, सन्तोष पौडेल, प्रवीण पौडेल, दिनेश गुबाजु, आशिष गुरुङ, इन्द्र गुरुङ, आकाश गुरुङ, राजेश गुरुङ, अनिश श्रेष्ठ, विनय पौडेल, अर्जुन श्रेष्ठ, अमृत गुरुङ, कृष्ण गुरुङ, विजय पौडेल, निर्दोष कोइराला, सागर गुरुङ, सूर्य परियार। सबै साथीहरूलाई मैले नाम उच्चारण गरेका सबै साथीहरूलाई स्टेजमा आएर कमरेड अध्यक्ष प्रचण्डको हातबाट टीका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ 47 जना साथीहरूको नाम उद्घोष गरेको छु र अहिले 47 जना साथीहरू यहाँ यो वाम गठबन्धन अभियानमा सामेल हुन अगाडि बढ्नु भएको छ। म सबै साथीहरूलाई एकचोटि गडगडाट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्य साथीहरू, अन्य मतदाता।
धन्यवाद उद्घोषक कमरेड। यो कार्यक्रमका अध्यक्ष कमरेड, नेपाली राजनीतिका सर्वाधिक गतिशील नेता आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रदेश नम्बर 3 को ख का उम्मेद्वार, क को उम्मेद्वार कमरेड कृष्ण भुर्तेलज्यू, मञ्चमा आसीन रहनुभएका नेकपा माओवादी केन्द्रका केन्द्रीय नेताजीहरू, नेकपा एमालेका आदरणीय नेता साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको यो बिहान।
सबैले चाहिँ पालो पाउनुपर्छ है, सबैले पालो पानी बहिनी अगाडि जानु।
ल नवराजलाई अगाडि, नवराज सबैले चिनाउनु त, सबैले चिनाउनु है। चिन्नुभयो? सूर्य सुवेदी भने चाहिँ म हुँ। कस्तो हो, कस्तो नचिन्नुभएको? ल मेरो चाहिँ गाउँको, मेरो गाउँको तपाईँको भाउजू हो, ठ्याक्कै फुलबारी हो त कस्तो हो?
विकासमा मैले मेरो बाँकी तागत, मेरो बाँकी जीवन चितवनको विकास र चितवनको विकासको मोडेललाई राष्ट्रको नेतृत्व गर्दै देशव्यापी फैल्याउने काममा म जानु पर्दछ। चितवनमा यो कुरा साँचो हो। चितवनमै हुर्के बढेको, यही खेले बढेको कोही पनि मान्छे प्रधानमन्त्री भएको छैन। अहिले पनि राष्ट्रिय स्तरको नेता भनेर ठ्याक्कै प्रधानमन्त्री नै हुने, राष्ट्रपति नै भइहाल्न सक्ने अर्को छैन। अघिल्लो पटक नेपाली कंग्रेसबाट सुशील कोइराला आएर यहाँबाट पनि चुनाव जित्नुभयो, तर उहाँले यहाँ छोड्नुभयो, बाँके राख्नुभयो र प्रधानमन्त्री हुनुभयो। तर उहाँको सम्बन्ध पार्टीगत भन्दा जनतासँग नङ मासुको त होइन, जनतासँग भावनाको चाहिँ होइन। मेरो चाहिँ चितवनको जनतासँग राजनैतिक मात्रै होइन, पार्टीगत मात्रै होइन, मेरो यहाँको जनतासँग धेरै धेरै किसिमका भावनात्मक सम्बन्धहरू पनि छन्। धेरै किसिमका बचपनदेखिका बडो मार्मिक र संवेदनशील सम्झनाहरू पनि मसँग छन्। त्यसकारण यो पटक अब म चितवन नै जानुपर्दछ। चितवनको जनताको अभिमतबाट, यहाँका सचेत दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट काठमाडौँको नेतृत्व गर्नु, त्यसको महत्त्व नै अर्कै छ। यहाँको हिजोको आन्दोलनको अग्रणी जिल्ला हो र आजको पनि राजनीतिक चेतनाको दृष्टिकोणले पनि चितवन जिल्ला अग्रणी जिल्ला हो। यहाँको जनचेतनाको प्रतिनिधित्व गर्दै चितवनको आर्थिक विकास यहाँहरूलाई थाहा छ। म अघिल्लो पटक प्रधानमन्त्री हुँदा मसँग धेरै सम्भावना थिएनन्। मैले संविधान कार्यान्वयन गर्नु, मधेसको असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा ल्याउनु, चीन र भारत दुवैसँग सन्तुलित सम्बन्ध बनाउने कामहरू मेरा प्राथमिकतामा थिए। तर फेरि पनि म चितवनमा आइहाल्छु चुनाव लड्न भन्ने निर्णय भइसकेको पनि थिएन। तर म चितवनको हुँ। मेरो घर, मेरो जग्गा, मेरो सबै चितवनमा नै छ, जे छ। त्यसकारण त्यो निर्णय नहुँदै मैले चितवनको विकासको निम्ति केही न केही योगदान सुरु गर्नुपर्छ म प्रधानमन्त्री भएको बेलामा भनेर मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापनाको निर्णय गरेँ। भरतपुरमा एउटा एक्जिबिसन सेन्टरको लागि क्याबिनेटबाटै डिसिजन गरेर एउटा राष्ट्रिय स्तरको एउटा प्रदर्शनी केन्द्र, जो ठुल्ठुला अन्तर्राष्ट्रिय गोष्ठीहरू, ठुल्ठुला अन्तर्राष्ट्रिय कार्यशालाहरू हुन सकुन्, मैले त्यता जोड गरेँ। मैले यहाँ चित्रवन शारदा नगरनिर एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि झन्डै 60 करोडको बजेटबाट त्यो राष्ट्रिय स्तरको, मलाई लाग्छ दशरथ रङ्गशालापछि यो रङ्गशाला एउटा अन्तर्राष्ट्रिय खेल खेल्नको लागि उपयुक्त हुनेछ। मैले यहाँका सम्पूर्ण खेलाडीहरू र यहाँका जनताको भावनालाई सम्मान गरेर त्यो गर्ने कोसिस गरेँ। मैले केही बाटाहरू चाहिँ पिच गर्ने लगायतका यहाँको जनताको निम्ति मैले खास गरिकन मैले केही रकम जङ्गली जनावरले यहाँका जनतालाई जो दुःख दिने काम भइराखेको छ त्यसलाई रोक्नको लागि फाउन्डेसन सहितको जालीको लागि रकम निकासा गरेँ। तर दुर्भाग्य त्यो सबै रकम खर्च पनि भएनछ। स्थानीय चुनाव आइहालेका साथीहरूलाई सबै शङ्का मैले दूर गरेँ। फास्ट ट्र्याकको कुरा होस्, ओबीओआर को कुरा होस्, या चाहिँ चुनाव गराउने कुरा होस्, संविधान कार्यान्वयन गर्ने कुरा गरेपछि एमालेका साथीहरू चाहिँ मेरो उद्देश्यप्रति र मेरो नियत चाहिँ नराम्रो रहेनछ भन्नेमा आइसकेपछि उहाँहरूले भन्नुभएको थियो। मैले चाहेको भए म त्यतापट्टिबाट अहिले पनि प्रधानमन्त्री रहेर प्रदेश र केन्द्रको चुनाव गराउँछु भने नै पाउँथे, तर मैले त्यसो गरिनँ। नेपाली कंग्रेससँग सम्झौता भइसकेको छ, सहमति भइसकेको छ। त्यो सहमति अनुसार नै मैले राजीनामा दिनुपर्छ र नेपाली कंग्रेसकै नेतृत्वमा प्रदेश र केन्द्रको चुनावतिर जानुपर्छ भनेर मैले राजीनामा दिएँ। मैले भन्न के खोजेको छु जनसमुदाय भने, मैले राजीनामा दिएपछि प्रधानमन्त्रीमा प्रस्ताव मैले नै गरेँ। अब बडो विचित्र छ नेपालमा, यस्तो पनि मलाई अवसर मिल्यो। मैले केपी ओलीको प्रस्तावक पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रधानमन्त्री बनाउने मै प्रस्तावक, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पनि मै प्रस्तावक हुने संयोग जुट्यो। मैले प्रस्तावित गरेँ। उहाँले प्रत्युत्तरमा भाषण गर्नुभयो संसदको रोस्टमबाट र प्रचण्ड राजनेता हो नेपालको भनेर बोल्नुभयो। त्यहाँ रेकर्ड छँदैछ अहिले पनि। ठुलो कुरा भनिदिनु भयो शेरबहादुरजीले, नेपालको राजनेता प्रचण्ड भनेर बोल्नुभयो शेरबहादुरजीले। मैले उहाँलाई धन्यवाद भने र मैले राजनेता बन्छु भनेर त होइन, गर्दै जाँदा अब यस्तै हुँदै गयो। शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता भएँ चाहिँ। अब मैले अहिले भने नि रोल्पा काठमाडौँ जोडेँ, सिराहा काठमाडौँ जोडेँ, अब चाहिँ म अर्को ढङ्गले जान्छु भनेको छु। भन्दै जाँदा अब के के भए त्यो जनताले हिसाब गर्ने विषय हो। तर अहिले यो चुनावमा आउँदा मैले फेरि नेपाली कंग्रेसलाई सरकार ढाल्ने काम त गरेको छैन, न केपीजीले न मैले। बरु हामीले भने सरकार ढाल्दैनौँ, तपाईँकै नेतृत्वमा चुनाव गर्ने हो भन्यौँ। हामीले गएर दुवैजना गएर भन्यौँ। यो त यो देशलाई 70 वर्षको भुमरीबाट निकालेर राजनीतिक स्थायित्व दिने 5 वर्ष चल्ने सरकार बनाउने उद्देश्यद्वारा प्रेरित हो हाम्रो, योभन्दा बढी होइन भनेर पनि भन्यौँ। तर अहिले म चितवनको 3 नम्बर क्षेत्रमा प्रत्यक्षतर्फको संघको उम्मेद्वारको रूपमा यहाँ खडा छु। मलाई राजनेता भन्ने साथीहरूले कम्तीमा पनि अब राजनेता नै उठेको ठाउँमा त बेकारमा किन चुनावी प्रतिस्पर्धा गरिदिने भनिदियो भए नि हुन्थ्यो नि नेपालीको साथीहरूले। त्यसो गरेको भए म यहाँबाट शेरबहादुर देउवाजीलाई शेरबहादुर देउवा पनि राजनेतै हुनुभयो भन्थे मैले। उहाँ पनि विगतमा जे जे भएको भए पनि अहिले उहाँले भूमिका चाहिँ राजनेताकै गर्नुभयो। त्यसकारण मलाई चाहिँ म चुनाव लडेको ठाउँमा नेपाली कंग्रेसले मलाई छोडिदियो भन्दा त ठुलो कुरा हुन्थ्यो नि, धेरै ठुलो कुरा हुन्थ्यो। उहाँले त्यसो गर्नु भएन, त्यसो गर्नु भएन, त्यो बुझियो। कम्तीमा पनि